बेलामा त आफ्नै छोरा बोकेर आएको त।
ल, मम्मीलाई आज 3 दिनमा देखियो। हजुरआले टक्क लाएर यत्रो भाले। ल ल ल।
यस्तो बल गर्छ यसले। यो लोकल भाले हो।
लोकल। अनुहार हेर्नु न।
ल।
हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि सो साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। आजको भ्लग चाहिँ कम्तीमा पनि एक हप्ता पछिको भिडियो हो। मैले चाहिँ तिजदेखि भिडियो आज भर्खर बनाइरहेको छु। आज चाहिँ 15 गते भइसक्यो, किनकि अब छोराको पाँचमीको भिडियो थियो नि त, त्योभन्दा अगाडि त काम काम के के टाइमले गर्दाखेरि मैले भिडियो हाल्न पाइनँ व्यस्तताको कारणले। अनि पछि पनि छोराको पाँचमीको भिडियो हाल्न पनि मलाई 3 दिन लाग्यो, किनकि मलाई थाहा थिएन। हल्का हल्का त्यो छोरा नुहाएको भिडियोमा चाहिँ हल्का नाङ्गे आएको, माथि त भइहाल्छ, तल पनि नाङ्गे आएको रहेछ। अनि त्यो भिडियोले गर्दाखेरि चाहिँ युट्युबले दुईचोटि भिडियो डिलिट गरिदियो क्या। अनि त्यो गरिदिएको कारणले गर्दाखेरि चाहिँ 3 दिनपछि, 2 दिन त त्यसै भइहाल्यो, 3 दिनपछि मैले बल्ल बल्ल एडिट गरेर हालेँ। अनि तिजको, त्यहाँदेखि नानीको बर्थडे सेलिब्रेसनको, अनि आज आउँदैछ, आज झन् स्पेसलवाला भिडियो हुँदैछ हाम्रो चाहिँ। मैले चाहिँ यहाँ कस्तो नभएको ढोका यस्तो बाँध्नु पऱ्यो भनेको, किनकि हावाले ढ्याप ढ्याप बनाउँछ भनेर। आज चाहिँ झन् स्पेसलवाला भिडियो हुँदैछ, किनकि मैले अस्ति तिज उयो उसमा तिजमा अनि त्यहाँबाट भाइको पासीमा देखाएको थिएँ हाम्रो कान्छी आन्टीलाई। हाम्रो कान्छी आन्टी चाहिँ अब एकैचोटि अब नरनमा भेटौँला भनेर, तर नरनभन्दा अगाडि नै भेट भयो, किनकि हाम्रो आन्टीहरू हस्पिटल जानुभएको थियो तिजको पर्सिपल्ट। सो हाम्रो चाहिँ बाबु जन्मिनु भएको छ देवर, अनि सियास गर्नु पर्यो, नर्मल भएन नि त, अनि सियास गरेर बाबु हुनुभएको छ। सो आज आउँदै हुनुहुन्छ मम्मीहरू चाहिँ, अनि त्यही भएर मैले भिडियो स्टार्ट गरेको। अनि यता मेरो महारानीज्यू हुनुहुन्छ, यता ननदजी ढोगेको दिदीलाई। सानो, उइ, उइ, सानो, कालिया, ओइ, म त गएको, बाबाई। ए, अहिले नुहाइदिएको छु। कस्तो रातो भएछ है। यसले अघि ऊ म यहाँ लुगा धुन आएको थिएँ, ऊ ठटाइ क्यारे क्या त, ऊ त्यो के अरे बटुको निकालेर निधारमा ठटाइ क्यारे। अनि यता हाम्रो माइली आन्टी हुनुहुन्छ। हाम्रो माइली आन्टी सोल्टाको छोरा हेर्न बस्नु भएको।
बाख्रा हेर्न बजान।
तपाईँको सोल्टा होइन? हाम्रो चाहिँ काका ससुरा। त्यही त सोल्टा, कान्छा सोल्टा।
कान्छा सोल्टा, आफू बुढी भइसक्यो सोल्टा।
बुढी भए पनि चढ्नु भने सोल्टा त सोल्टा हो नि त। कि मेरो दिदी?
साइनोलाई सोल्टा परे पनि मेरो सोल्टा होइन, भाइहरू जस्तो मान्छे हो।
तर सोल्टा सोल्टिनी भनेर बोल्नुहुन्छ हुँदैन?
सोल्टै भन्नु पर्छ।
अनि सोल्टालाई अनि
सोल्टालाई सोल्टै भन्नु पर्यो है।
अनि यता हाम्रो आमा छोरा छन्।
सोल्टा सोल्टिनी भन्ने कुरा चाहिँ हुँदैन।
छोरा ए बिस्कुट खायो, हाँसो किचिक्क दाँत देखाएर। खै तिम्रो दाँत खै, देखाउ त दाँत। दाँत छ तिम्रो? छैन, गिजा देखाएर भनेको, अनुहार बिगारेको। राम्रो राम्रो। एम्बुलेन्स आयो क्या। सो अब चाहिँ म एकैचोटि अङ्कलहरू आएपछि भेट्छु हस्। अनि के साथीहरू, हाम्रो अङ्कलहरू चाहिँ मुसर्नी आइसक्नु भयो अरे। अङ्कलले फोन गर्नुभएको थियो, हामी मुसर्नी भएको छौँ कि। नयाँ मान्छे हेर्ने कति छ डौवा? ए, आम हो क्या? नै, मेरो छोरी गइसक्यो भित्र। ए सानो, यहाँ आऊ, आऊ यहाँ आऊ, लड्यो अब। बाबा, के गर्दै हुनुहुन्छ? ए, छोरीलाई सोध्नु भएको। आखी। ए, नानी खेल्दैछ। आऊ यहाँ आऊ। झर्छ, आफै झर्छ। सदा यो यहाँबाट चढ्न झर्न सक्दैन थिएँ, अनि त्यहाँ बसेर रुखको रुखै गर्थेँ, लिन नगएसम्म आउँदैन थियो। अब अहिले आफै चढ्यो, आफै सक्छ नि त। अनि जान आउन मजा लाग्छ क्या अरे, अनि गएको जान्छ आउँछ। अनि सो दिपिसा म्याम कतिको एक्साइटेड हुन्छ देवर हेर्नलाई? कति छ? मान्छेहरू। सो साथीहरू, हाम्रो घरमा चाहिँ आइसक्नु भयो। सो हामी चाहिँ जाँदैछौँ। मैले चाहिँ छोरी नानी हुनुहुन्छ छोडेर हिँडेको। दिपिसा आत्ता आत्ता कुच्चिनु गर्दै। निता आन्टी।
औ, त्यो ढुङ्गा हालिदियो त यो चक्कामा।
यो? यत्रो ओ अङ्कल आउँदै हुनुहुन्छ, अङ्कलले हालिदिनु।
आमामा कत्रो ठुलो।
ल, छोडिदिनु त।
यता बाबा पार्टी खाने बाँकी नै छ।
ए नातिलाई ल।
खै म यहाँ राख्छु। अगाडि अगाडि कुद्नु भएको थियो होइन, अगाडि पुग्ने मान्छे यस्तो पो हो त।
उसको भरै हुँदैन क्या।
अनि देवर बोक्ने बेलामा त आफ्नै छोरा बोकेर आएको त अनि।
ल मम्मीलाई आज 3 दिनमा देखियो, हजुरआमाले बोक्नु भएको खोइ नानी।
खै ल बोक्न नानीलाई हराउँ, पहिला नानीलाई स्वागत गरौँ न।
आमा पहिला आमालाई हो क्या स्वागत गर्नुपर्ने, आमाले नानी, अनि आमा नभए तपाईँले नानी समात्नु भयो।
के भने आमा छोराको तपाईँले जन्म
राजा भएर हाल्यो।
दुखेर। यहाँ चाहिँ नेक्स्ट टाइमवाला।
ल फाइनली हामी चाहिँ हिँड्यो।
यहीँबाट आज 4 दिनमा बल्ल बल्ल बल्ल
तपाईँ छोरो भएकोमा के भन्न चाहनुहुन्छ?
अब छोरो भएकोमा खुसी नै छौँ नि।
देउरानीको छोरा भएकोमा तपाईँ नाति भएकोमा के भन्न चाहनुहुन्छ?
कान्छा छोरापट्टिको पनि जय जन्म देखियो, नाति देखियो, राम्रो सन्चो सुविस्ता होस्, मेरो नातिलाई रोग नलागोस्, एकदम सलसली बढोस्।
के भन्ने अब यिनीहरू
तपाईँ के भन्नुहुन्छ भतिजो छोरो भएका?
मैले के गर्नु र, खुसी छु, ठुलो मम्मी भएँ होइन, यत्रो बाटो हेर्नु आएँ।
यत्रो बाटो हेर्न आएँ म। उदयपुरको मान्छे सिरा आइपुग्नु भनेको सानो कुरो छ।
अनि तिमी के भन्छौ छोरा भएकोमा?
म घर गएर भन्छु।
यस्तो हालत छ। अनि के हामी चाहिँ फाइनली लानबाट हिँडिसक्यो।
हाम्रो आन्टी चाहिँ उता हुनुहुन्छ, सुत्नु भएको छ। यता हजुरआमा,
चप्पल चाहिँ उहीँ छोडिदियो क्या अरे क्या?
यता हाम्रो हजुरआमा हुनुहुन्छ हस्पिटलको बसाइ।
चाहिँ चप्पल दिनु न।
अनि मैले चाहिँ देवर लिएको छु, दिविसाले छोरा। कता भाग्नु भएको तपाईँ?
तपाईँ चढेर उहाँलाई उठाइदिनु न।
भूत देखेछ हामी भने।
सुत्नु भएको हेर्नु न। छोरी हेर काका।
ठुलोहरू। अनि यो चाहिँ
साथीहरू उल्टो
उता भित्र पसाउनुलाई त्यो फुल लगाएर अनि ऊ बाबुलाई छिराउने भनेर क्या, कलर त हुँदैन क्या, त्यो खुट्टा लगाएर अनि टेकाएर भित्र पसाउँदैन।
न्वारानै भएको छैन।
ए म त मम्मी यहाँ हेर्नु त म त मम्मी त आउनु हुँदैन।
नराम्रो हुँदैन रे। हो नि, यत्रो दिनमा मम्मी पनि बिर्सिनु भयो क्या अब बाबुले त। बिस्तारै बिस्तारै अडिस लाग्नु, अडिस।
मम्मीलाई हेर्छु त देख्दिनँ त।
अनि
ओहो केटो त
अनि ठिक बनाएको
हामीले उनीहरू अनि मजाले देवरलाई राम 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 राम।
देवर टोपी कहाँ उहीँ झारेको कहाँ झार्दा
खोइ त पैसा रुवाउनु, पैसा नदिकन बोकेपछि रुन्छ त
देवर के उहाँ भतिज जस्तै छ, दुध खान्जेल सन्ची रुने हो। त्यस पछाडि
अनुहार गर्नुले
त्यो पसिना कि के
यता आउनुहोस् न त हजुर, केही पनि ल्याइदिएको चाहिँ छैन।
ऊ पनि आमासँग जाऊ, आमासँग।
अनुहार हेर्नु न, ट्याक्कै मम्मी।
ल
अबे भोक लाग्यो अरे मम्मी, बाबुलाई
के पैसा दिएर आउन
बिउ ल्याउनु भएको त
बाबुलाई भोक, ऊ मुख गर्दै हुनुहुन्छ।
हतार भएछ भन्नु घर लाउँदैछ।
अघि हिँड्ने बेलामा खाएको थियो।
मजाले खानु त।
नमान्ने नमान्ने।
भोक लाग्यो क्या अरे बाबुलाई, खोइ सेतो सेतो लाग्यो होला।
के लाग्यो टाउकोमा त्यस्तो?
पुस्दै हेर देवर।
पहिला देखाउ भन्थ्यो।
त्यो कान्छी भाउजू।
ल्याउ म पनि बोक्छु।
अनि यताउता यता गरेर।
हामी नानी हुर्काएर ठुलो भइसक्यो।
म बुढी हजुरआमा।
ल्याउ न।
नमाने कि
हजुर।
कता जाने?
हरियो
How do you feeling now?
यसरी।
क्या कर रहे हो? अङ्कल बाबा, हाम्रो आन्टी मामु, उता हजुरआमालाई हेरेको हेरेको गरी हजुरआमाको फुली मन पऱ्यो क्या मेरो छोरी।
काका खै काका
छोरीको त काका हुनुभयो त तिम्रो काका।
काका खै काका खै काका खै ऊ काका हेर त उहाँ उहाँ ऊ।
हाँसे कि
ए काका
काका।
बोके कि
यता हाम्रो ठुलो बाबाले हेर्नु देख्न सक्नुहुन्छ यो कति किलोको भाले हो, यत्रो भाले 2 किलोको भाले चबाउनु सक्नुहुन्छ?
2 किलोको मैले चपाउने हो त, सुत्केरीले चपाउने हो यो।
अहिले हाम्रो आन्टीको लागि चाहिँ भाले लिएर आउनुभएको छ। फेरि एकचोटि देखाइदिनु न अङ्कल, टक्क लाएर यत्रो भाले। लौ लौ लौ,
निभाएर त देखाउनु त्यो भटा भटा।
यस्तो बल गर्छ यसले, यो लोकल भाले हो।
लोकल भाले होइन।
छोरी नाति
अरे तिमी के देखेर गएको? कुखुरा देखेर?
यो बा देखेर बा ए बा
तपाईँले नलिएर हेर्नु त मेरो छोरीलाई,
बाले
त्यो त भागिहाल्छ नि।
देखाउँदा यसरी पक्रेर राखेको।
राम कति ठुलो हो कुखुरा।
आइज ल, आइज आइज आइज।
नानी बा भनेर गएको बालाई कुखुरा भ्याट बनाएर बोक्नु
बा बा साइला बाबा भनेपछि त कोही पनि चाहिँदैन। ल हजुरआमा यसरी यस्तो गरेर बस्नु लु ना।
ए।
सबैजनाले ल्याउँ है एउटा भाले ल्याएर।
सो तर म चाहिँ बाख्रा हेर्नु जानुपर्ने हुन्छ साथीहरू। म चाहिँ बाख्रा हेर्न गएको अनि अलिकति भ्लग बनाएर जानु पऱ्यो भनेर। अनि हाम्रो हजुरआमा चाहिँ नाति होइन हजुरआमा, ढोक्छ त हजुरआमा, हजुरआमा पनि ढोक्यो।
के हो भाले त्यस्तो
मन त लामो रहेछ।
बोक्रेको जस्तो गरेर लिएर आउँछ।
त्यो उभिन्डो बनाउँदा बनाउँदा ओह्राले भएर मम्मी कस्तो दुब्लाउनु भएको जस्तो लागेछ मलाई।
बिचरा थाहा।
3 दिनपछि मम्मीलाई देखेको।
मासु र यहाँ गर्दै मासु र भात खाएको छ।
अनि सो म चाहिँ गएको अब,
ए साँच्चै कान्छालाई त हामीले आज त 3 किलो खाएको भन्नु पर्छ, 4 किलो लिएर गइन्छ है।
म त गएको है बाख्रा हेर्नु। के गर्नु साथीहरू, काम गर्नु पर्यो। अनि अब घरमा बसेर छिटै आउने, तर आन्टीलाई यताउता गर्नुपर्ने हुन्छ। आन्टीलाई चाहिँ भित्र रेस्ट गरायौँ, अब गाह्रो हुन्छ नि त सियास गरेपछि त। सो त्यही भएर यहीँ ल्याएको हामीले चाहिँ। अब यहाँ त हामी सबैजना छौँ आन्टीलाई हेर्ने भनेर अब चाहिँ हिँडेको। म चाहिँ कुखुराहरू चाहिँ बनाउनु हुन्छ होला। म चाहिँ बाख्रा हेर्ने हिँड्ने, तर बाख्रा कता पो चराउनु भएको।